युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादन साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै नै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक शीर्षकमा भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नु होला। हामीले विगत 8 दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दै आएका छौँ, यानि कि माघमाहात्म्य श्रवण गर्दै आएका छौँ। आजको कथामा हामीले के श्रवण गर्दैछौँ त त्यो कुरा जान्नुपर्ने हुन्छ। यसभन्दा अगाडिको कथामा हामीले श्री स्वस्थानी परमेश्वरको दक्ष कथामा दक्षको यज्ञ विध्वंस भएको, शिव पृथ्वी भ्रमण गरेर सतीको अङ्गपतन भएका कथाहरू र विभिन्न किसिमका पीठ उत्पत्ति भएका कथाहरू श्रवण गरिसकेका छौँ। अब यसभन्दा पछाडिको कथालाई आज श्रवण गर्नु छ र मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि मेरो युट्युब च्यानलमा भेट्नुभएको कमी कमजोरीलाई अवश्य पनि भिडियोको कमेन्ट बक्समा औँलाइदिएर कमेन्टको बक्समा लेखिदिन चाहिँ नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक आवश्यक कुराहरू चाहनुहुन्छ भने पनि अवश्य मलाई सब्सक्राइब चाहिँ गर्नु नै होला। अब ढिलो नगरिकन आजको यस श्रृङ्खलालाई, आजको यस कथालाई सुरुवात गरौँ न त। कथा श्रवण गर्नुभन्दा पहिले हामीले जहिले पनि प्रार्थना यानि कि मङ्गलाचरण गर्नुपर्ने हुन्छ। सर्वप्रथम श्री स्वस्थानीको मङ्गलाचरण ध्यानपूर्वक गरौँ है त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्ति दिव्यैस्तवैर् वेदैः सङ्गपदं क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनमा पश्यन्ति यं योगिनि यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रतद्वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्षको यज्ञकुण्डबाट सतीदेवीको मृत शरीरलाई बोकेर हिँडेका शिवजी र अङ्गपतनका भइसकेपछि महादेव उत्तरपन्थमा गएर तपस्यामा लीन हुनुभयो भन्ने कथा तिमीलाई सुनाइसके। अब के इच्छा छ भनी स्कन्द पुराण कुमारले सोधेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे त तमकासुर दैत्य थियो, त्यसको वध कसरी र किन भयो र कसले गरेको हो, यो सबै आज्ञा होस् भनी बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पूर्वकालमा एउटा बजरङ्ग नामको दैत्य थियो। त्यसको छोरा तारक नामको दैत्य असाध्य बलवान थियो। त्यो तारक दैत्यको समस्त देवताहरूको र तिनका वासस्थान बलपूर्वक निकालिदियो र त्यसपछि निकालेका इन्द्रादि देवताहरूले भयले थरथर काम्दै पितामह ब्रह्माका शरणमा पुगे। यही डरले थरथरी भएका देवताहरूलाई देखेर पितामह ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे देवता हो, डराउनु पर्दैन, नडराउ, किनकि शङ्कर अर्थात् पर्वतराज हिमालयका नाति शिशु बालकले तारकासुरलाई जसदेखि सुरासुर रक्ष मनुष्य यक्ष नागा आदि सबै डराउनेछन्, ती सबैलाई जितेको छ, अवश्य मारिदिनेछन्। यस्तो आश्चर्य लाग्ने कुरा सुनेर अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, बजरङ्ग भन्ने दानव कुन दानवको वंश उत्पन्न भएको छ? त्यस बजरङ्गको पुत्र तारकासुरले कसरी सम्पूर्ण देवताहरूलाई जितेर हाहाकार गर्न पठाउनु भयो? हे कसरी स्वामी कार्तिकमा जन्म भयो र त्यस तारकासुर असुरलाई कहाँ र कसरी मारे, सबै विस्तारपूर्वक आज्ञा गरिसोस्। अब तिथिको वार्ता सुनौँ, ध्यान दिएर सुन्नुहोला है, कथा चाहिँ ध्यान दिएर सुन्नुहोस्, बुझ्नु भएन भने कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है त। अगस्त्य मुनिको बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, राम्रो प्रश्न गर्नुभयो, अब सुन्नुहोस्। सम्पूर्ण सृष्टिको प्रारम्भमा ब्रह्मजीको मानसपूर्व दक्ष नामक प्रजापति थिए। तिनका पतिव्रता पत्नी वीरणीको गर्भबाट 60 कन्याहरू जन्मेका थिए। उचित समय प्राप्त भएपछि ती 10 कन्या धर्मलाई दिए, 13 पुत्रीहरू काश्यप ऋषिलाई दिए, 27 छोरीहरू चन्द्रमालाई दिए, 4 कन्या अष्टनेमीलाई सुम्पिए, 2 कन्या बाहुकका पुत्रलाई, 2 पुत्री अङ्गिरा ऋषिलाई र 2 कन्या विद्वान कृशाश्वलाई दिए। तीमध्ये काश्यप ऋषिका पत्नीहरूको नाम अदिति, दिति, तनु, विश्वा, अरिष्टा, सुरमा, सुरभि, विनता, ताम्रा, क्रोधवसा, इन्द्रा र क्रदु थियो। तिनीहरूमा अदितिका सन्तान इन्द्र र उपेन्द्र आदि देवताहरू हुन्। दितिका सन्तान हिरण्य, हिरण्य, शिशु, सिपु आदि बलवान दैत्यहरू हुन्। दनुका सन्तान दानवहरू हुन् भने सुरभिका सन्तान गाई गोरु आदि पशुपक्षीहरू हुन्। विनताका सन्तान गरुड, अरुण आदि पंक्षीहरू हुन् भने क्रदुका सन्तान नागहरू हुन्। त्यस्तै प्रकारले संसारका अन्य प्राणीहरू र अन्य व्यक्तिहरूका पत्नी तर्फबाट सन्तानहरू भएका थिए। स्वर्ग, इन्द्र, मर्त्य, पाताल तिनै लोकका राजा थिए। त्यसपछि तिनलाई पराजित गरेर दितिका पुत्र बलवान हिरण्यकशिपुत्रले पुले तिनै लोकका राज्य गरेका थिए। ती हिरण्यकशिपुलाई पराजित इन्द्र र विष्णु भगवान मिलेर मारिदिए। त्यस कष्टले व्यवस्थित भएकी दितिले एक आफ्ना सामर्थ्ययुक्त महर्षि काश्यपसित इन्द्रलाई पराजित गर्न सक्न पुत्र पाऊ भन्ने विनम्र प्रार्थना गरिन्। अनि आफ्नो पत्नीको प्रार्थना सुनेर काश्यपले पनि दिति, तिमीले 1000 वर्षसम्म नियम पालना गरेर व्रत गरे अनुसार, इच्छा गरे अनुसार तिमीले मागे जस्तो पुत्र पाउनेछौ। महर्षिले काश्यपले भनेअनुसार दितिले सबै नियम पालना गरेर व्रत गरेर इच्छा अनुसार आफूले मागे जस्तो पुत्र प्राप्त गरी उनी त्यो व्रत सुन्न लागिन्। त्यो नियम पूर्ण केवल 10 दिन शेष थियो। त्यसै बखतमा इन्द्र आएर आफ्नी महली आमासित बिन्ती गरे, माता, हजुरले यो व्रत गर्दा हजुरले बढी शरीरलाई कष्ट भयो होला, अत आज्ञा दिएबक्से हजुरको सेवा टहल गर्ने थिए। इन्द्रको यस्तो नम्र वचन सुनेर दितिले पनि हुन्छ सेवा गर्न आज्ञा दिइन्। अनि इन्द्रले मनमा कपट भए पनि सेवामा त्रुटि पारेनन्, राम्रो सेवा गर्दै रहे। इन्द्रको सेवाले प्रसन्न भएकी दितिले एक दिन भनिन्, बाबु इन्द्र, अब तिमी मेरो व्रत पूर्ण हुन लाग्यो, अब मेरो त्रैलोक्य विजयी पुत्र प्राप्त हुनेछ। तिमी पनि उसैको साथ मिलेर अनेक अनेक ऐश्वर्य भोग गरेर बस। मेरो प्रतापी पुत्रको प्रभावले तिनै लोकका कटक र दुष्टहरू निश्चय हुनेछन्। यसरी मेरो सेवा गरेकोमा इन्द्रलाई सान्त्वना र आश्वासन दिएर व्रतले थकित भएकी दिदी निन्द्राले लट्ठ परेको हुनाले सुतिन्। बस त्यो निन्द्राले थिचेको हुनाले उनको नियममा त्रुटि हुन गएको पनि थाहा पाउन सकिनन्। सुत्दा आफ्नो केशराशि स्याहार्ने चेतना नै हराएछ। सारा कपाल आफ्नै चट्टाले थिचेर निदाइछिन्। देवको इच्छा त्यस्तै हुनाले कार्य कारण पर्न गयो। यस्तै मौका वा छिद्र मिल्दछ कि भनेर नै इन्द्रले कपट भावले सेवा गरेर महिलाकी माइली आमालाई प्रसन्न पारेका थिए। यो मौका पाउन साथ कपटी इन्द्रले दितिको पेटभित्र पसेर आमाको त्यत्तिकै समयदेखि विधि र नियमले पोषण गरिएको गर्भमा टुक्रा पारेर वज्रले 7 टुक्रा तुल्याइदिए। त्यति भएर पनि 7 टुक्रा नै जीवित हुनाले रिसले एकैसाथ 7 टुक्रा पारे। त्यति भइसकी दितिका निन्द्रा खुल्यो र भनिन्, हे इन्द्र, बाहिर आइज, मेरो बालकको हत्या किन गर्दैछस् आफ्नी माइली आमाको? यस्तो वचन सुनेर भयभीत इन्द्र सरक्क बाहिर आएर दुवै हात जोडी ठेङ्ग उभिएर माइली आमाको सामुन्ने बिन्ती गर्नु, आमा त एक व्रतको नियममा आबद्ध भएर पनि दिनमा सुत्नु भएकाले यही मौका पाएर मैले हजुरको अमोघ गर्भ 49 टुक्रा पारेको हो। हजुरले वरदान पनि यस्तै पाएको हो। अत यिनै भाइहरूसित त्रैलोक्य ऐश्वर्य भोग गर्न पाऊँ। अत हजुरको यी सुपुत्र मेरा भाइहरूले स्वर्गको स्थान दिनेछु। यिनै प्रकारले चिन्ता गर्नुपर्ने खण्ड छैन। यति इन्द्रको वचन सुनि विधिको विधान अथवा घटनाक्रम जाने बुझी दितिले भनिन्, इन्द्र, तिमीले भनेको उचितै छ, मलाई स्वीकार छ, अब जाऊ। यति भनेर इन्द्रसित आफ्ना सबै छोराहरूलाई पठाई। त्यसपछि आफ्नो इच्छा कामना विघ्न बाधा पारेर खिन्न भएकी दितिले फेरि काश्यप महर्षिको सामुन्ने गएर बिन्ती गरिन्, हे प्रभु, क्षमा गर्नुहोस्, इन्द्रको अभिमान भङ्ग गर्न एउटा पुत्र मलाई दिइबसोस्। यस पुत्रलाई स्वर्ग कुनै पनि शास्त्रले नष्ट गर्न नसकोस्। दितिद्वारा यसरी प्रार्थना गरिएकोले काश्यपले भने, हे दिति, 10,000 वर्षसम्म कठोर तप गर्न सक्छौ भने वज्रभन्दा पनि साह्रो अङ्ग प्रत्यङ्ग भएको अत्यन्त कडा शास्त्रहरूले पनि त्यसलाई केही पनि हानि गर्न नसक्ने, नाम पनि बजरङ्ग भएको अद्वितीय छोरो हुनेछ। अब तपस्या गर्न जाऊ। महर्षिको यस्तो वरदान पाएर दिति वनमा तपस्या गर्न गइन्। त्यहाँ अनेक शीत र तापको वास्ता नगरेर 10,000 वर्षसम्म घोर तपस्या गरिन्। त्यस तपस्याको फलस्वरूप दितिले यस्तो छोरो प्राप्त गरिन्। यसको जोडा तिनै लोकमा कोही पनि छैन। त्यसको शरीर वज्रले हान्दा पनि केही हानि नहुने र तथा जसलाई पनि वीरले पराजित गर्न नसकिने थियो। दितिले त्यस महर्षिको आज्ञा अनुसार बजरङ्ग नै नाम राखिदिन्। अनि गर्भमै समस्त शास्त्र विद्या पारङ्गत भएको त्यो दितिको पुत्र बजरङ्गले दिति सामुन्ने उभिएर दुवै हात जोडी श्रद्धा भक्ति साथले भनियो, आमा आज्ञा गर्नुहोस्, अब के गरौँ? छोराको यस्ता उत्साहपूर्वक वचन सुनि प्रसन्न भएको दिदीले भनिन्, हे प्रिय पुत्र, दैत्यराज इन्द्रले अनेक पुत्रहरू मारिदिए। अत तिम्रा दाजुहरूको हत्याको साटो फेर्न र प्रतिशोध दिन त्यस इन्द्रको वध गर्नु अत्यन्त आवश्यक छ। तब इन्द्रको वध सरासर स्वर्गतर्फ जाऊ। दिदीद्वारा प्रेरित बजरङ्गले दैत्यले आमा जो आज्ञा भनेर मेघ घस्रे झैँ स्वर्गमा गएर इन्द्रसँग ठुलो युद्ध जितेर इन्द्रलाई पाताले कसेर बलाहन सिंहको मृगलाई घसेरे जस्तै इन्द्रलाई घिसर्दै आमुसामा सामुन्ने आएर उभियो। आफ्नो बलवान पुत्रले यस प्रकार इन्द्रलाई बाँधेर यहाँ लागेको थाहा पाएर ब्रह्मा महर्षि काश्यप दुवैजना दितिको हिमालयमा पुगे। आमा छोरा दुवै निर्भय साथ बसिरहेका थिए। बजरङ्गलाई देखेर महर्षि काश्यप र ब्रह्माले भने, बाबु इन्द्रलाई मुक्त गरिदियो, किनभने यिनलाई यहाँ राख्नको कुनै पनि हानि बाहेक लाभ छैन। बाबु, कुनै पनि सम्मानित व्यक्तिको अपमान हुनु र मृत्यु हुनु समान मानिन्छ। त्यसलाई तिम्रो हाम्रो अनुरोध मानेर मुक्त गरिदेऊ। म मरे समानको भौ भन्ने जान्नु। अन्य कुनै कसैको मर्यादा पालनको निम्ति मुक्त गरिन्छ वा छोडिन्छ भने यस्तो व्यक्ति प्रत्येक क्षण स्वयं मारिन्छ, मारिरहनु पर्दैन। पुरुषार्थी व्यक्तिको वंशमा परेको शत्रुमाथि के को शत्रुता छ र? स्वयं ब्रह्माजी र महर्षि काश्यप समेत नीतियुक्त कुरा सुनेर बलवान बजरङ्गले विनयपूर्वक भनियो, देवराज इन्द्रसित मेरो कुनै पनि शत्रुता यानि कि अथवा प्रयोजन छैन। आमाको आज्ञा पालन गर्नु मेरो कर्तव्य थियो, त्यही मात्र पालन गरेको हुँ। सबै देवता र असुरमाथिको स्वामी र मेरो प्रतिपामह पनि हुनुहुन्छ। अत तपाईँको आज्ञा शिरोधार्य गर्दछु। लौ हेरिबक्सियोस्, मैले इन्द्रको बन्ध मुक्तन गरिदिएँ। मेरो भित्री इच्छा तपस्या गर्न नै छ। अत प्रभुको कृपाले म तपस्या गर्न कुनै पनि विघ्न हुन दिन्न। त्यस कारणले गर्दा म इन्द्रलाई अहिले नै पनि मुक्त गरिदिन्छु। बाधाहरू आइलाग्न नपाउन्। यही कुरा हजुरको वरदान स्वरूप मलाई प्राप्त होस्। वीर बजरङ्गको यस्तो नम्र सुन्दर सुनेर ब्रह्माजीले भने, हे बजरङ्ग, मेरो अनुशासन पालन गरेर तिमीले अत्यन्त कठोर तपस्या गर्यौ। अत तिमीले यस चित्त शुद्धि नै पर्याप्त छ। तिम्रो जन्म सफल भयो भनेर यति भनेर तत्काल ब्रह्माजीले एउटी सुन्दरी नारी सृष्टि गरेर, बाबु यो तिम्री पत्नी हुन्, स्वीकार गर भनेर जिम्मा लगाइदिनु भयो। ती सुन्दरी स्त्रीको नाम बजरङ्गी राखेर भन्ने राखेर ब्रह्माजीले आफ्नो लोकमा जानुभयो। त्यसपछि बजरङ्गले ती सुन्दरी बजरङ्गीलाई साथमा लिएर तपस्या गर्छु भनेर जङ्गल गए। उसले दिव्य 1000 वर्षसम्म शुद्ध चित्त भएर अञ्जली जोडी एक पाउली उभिएर तपस्या गर्यो। अनि दिव्य 1000 वर्ष पञ्चाग्नि तापेर धुवा मात्र पान गरी तपस्या गर्यो। फेरि 1000 वर्ष निराहार कठोर तपस्या गर्यो। फेरि दिव्य 1000 वर्षसम्म गहिरो तलाउको जलभित्र बसेर तपस्या गर्यो। जब पानीभित्र बसेर आफ्नो स्वामीले घोर तपस्या गर्न थालिन्, यानि कि गर्न छोडिनन्, तब बजरङ्गी आफ्नो पत्नीले पनि बजरङ्गी पनि उही तलाउको छेउमा मौन व्रत गरी निराहार रहेर तपस्या गर्न लागिन्। यसरी बजरङ्ग उपस्थित नभएको मौका पाएर बजरङ्गिनीको तपस्या दैत्यराजले अनेक थरीको विघ्न बाधाहरू उत्पन्न गर्न लागे। ती कुनै बेलामा ठुलो बानरको रूप लिएर आए। ती त कुनै कुटपिट पसेर घडा जलपान र कमण्डल यति यताउता फ्यालिदिए। कहिलेकाहीँ त डरलाग्दो भेडाको रूप लिएर अनेक थरीका शब्द र आश्रममै कम्पित पारिदिए। कहिले भयङ्कर सर्पको रूप लिएर आएर तपस्विनीको खुट्टामा बेरी तानेर लडाइदिए। तपस्याको प्रभावले गर्दा सर्पले टोक्दा पनि ती मरिनन्। अनि स्यालको रूपमा आएर आश्रममा भएका सबै स्थानहरू अपवित्र पारिदिए। इत्यादि विघ्न गर्दा पनि प्रतिव्रता निश्चल भएर तपस्या लागिरहेको देखेर दैत्यराजले फेरि मेघको रूप धारण गरेर मुसलधारे वर्षा गरिदिन तथा जलको सम्पूर्ण आश्रमले डुबाइदिन गर्न थाले। यस्ता अनेक प्रकारले डरलाग्दा उपद्रव गरेर पनि नथाकेका दैत्यराजले एउटा ठुलो अर्को उत्पात बारम्बार गरि नै रहे। ती प्रतिपदा बजरङ्गी आफ्नो आश्रमको र पहाडको चरित्र होला भन्ने मनमा ठानी। जब पर्वतलाई श्राप दिन तयार भइन् तब श्रापको भयले पर्वतले मानिसको रूप धारण गरी सामुन्ने आएर अञ्जली जोडी भन्न लाग्यो, हे सुन्दरी, जे भयो त्यो मैले गरेको होइन, मसित क्रोध नगर, म निर्दोष छु। सबैको आश्रयता सेवनीय र वर्धनीयमा एउटा पर्वत हो। यहाँ जसको उपद्रव अनर्थ भए पनि ती सबै तपस्या देखेर भयभीत भएको पर्वतराजले को काम हो। पर्वतको यस्तो कुरा सुनेर सतीले पनि कुनै उत्तर दिइनन्। उता प्रतापी बजरङ्ग कठोर तपस्याले प्रसन्न भएका ब्रह्माजीले बजरङ्ग तपस्या गरेको स्थानमा उपस्थित भएर आज्ञा गर्नुभयो, हे दितिपुत्र बजरङ्ग, उठ, तिम्रो इच्छा पूर्ण गरिदिन्छु। पितामहको यस्तो वाणी सुनेर अञ्जली जोडी बजरङ्गले भन्यो, हे भगवान, मेरो मनमा आसुरी भाव रहन नपाओस्, तपस्यामै मेरो चित्त लगिरहोस्, तपको साधन स्वरूप यो मेरो दिए जस्तोको त्यस्तै रहिरहोस्। बजरङ्गको प्रार्थना र इच्छा सुनेर ब्रह्माजीले तिम्रो कामना पूर्ण होस् भन्ने वरदान दिएर पितामह आफ्नो लोकमा पाल्नुभयो। आफ्नो तपस्या दत्त चित्त भएको बजरङ्ग पितामह गइसकेपछि अब केही पनि खानपान गरौँ कि भनेर आश्रम उपस्थित भयो। आश्रममा पत्नीदेखि भोक लागेको हुनाले कन्दमूल खोज गर्दै पर्वता कन्दरा ओढारभित्र पसियो। त्यही बसेर रोइरहेकी आफ्नो वस्त्रले ढाकेको बजरङ्गीलाई देख्यो अनि सान्त्वना स्वरले भन्यो, हे प्रिय, तिमीलाई कसले कष्ट दियो, किन दुखी भएको छौ? यदि कुनै व्यक्ति र तिमीलाई कष्ट दिन्छ भने छिट्टै यमपुरी जाने तरखर गर्यो भन्ने तिमी जान। आफ्ना पतिका यस्तो आश्वासन पाएकी बजरङ्गीले भनिन्, हे स्वामी, म आफ्नो कुनै रक्षक नभएको जस्तो अनाथ भएँ। यो दुष्ट दैत्येन्द्रले के गरियो के गरेन त्यस्तो भन्न असमर्थ छु। त्यसैले मलाई तर्साएन कि कुल्चेन कि थिचेन कि कुटपिट गरेन कि के चाहिँ गरेन भनौँ। अब दुःखको सागरबाट पार तर्न मलाई असाध्य गाह्रो भन्न गयो। त्यसैले म कन्दराभित्र आएर प्राण नत्यागी त्यसबाट उम्किन सक्दिनँ भने मनमा नै सकसक आँट गरेर बसेको छु। हजुरलाई केवल तपस्या गर्न पायो, मेरो केही वास्ता छैन। मलाई भने दुष्ट इन्द्रले भयङ्कर कष्ट दियो, अझ के के गरियो भन्ने थाहा छैन। मेरो माया छ भने, मनमा दया छ भने शोकरूपी सागरबाट मलाई पार तारी सक्ने एक त्रैलोक्य विजयी तारक दिनु पर्यो, तारक पुत्र दिनुभयो। आफ्नी पत्नीको यसरी क्रोधले व्याकुल भएर पनि दैत्यराजको सातो लिन सामर्थ्य त्यो बलवान बजरङ्ग केही नबोली तपस्यामै निमग्न भयो। बजरङ्गले मनमा नै गरेको सङ्कल्प भयङ्करता जानेर ब्रह्माजीले बजरङ्गले गरेको तपस्याको स्थानमा पुगेर आज्ञा गर्नुभयो, हे वीर बजरङ्ग, फेरि किन तिमी यस्तो कठोर वा क्रूर तपस्या गर्न लागेका? आहारको खोजीमा गएका थियौ, किन यो खानपानको परित्याग गरेर फेरि तपस्यामै कम्मरको छौ? सुन, दिव्य 1000 वर्षको निराहार बस्दा जे फल पाइन्छ त्यो फल सहजमा प्राप्त भएको आहार त्याग गर्दा पाइन्छ। आफूले इच्छा गरेको वस्तु नपाई त्याग गरिदिनु कुनै महान कुरा होइन, बरु त्यो माग परित्याग हो। त्यसैले स्वयं उपस्थित भएको इच्छा र कामनाको परित्याग गर्नु पर्दछ, यानि कि तिमीले गर्नै पर्दछ। ब्रह्माजीको यस्ता वचन सुनेर बजरङ्गले बिन्ती गर्यो, हे भगवान, हजुरबाट आश्वासन पाएपछि म तपस्या छोडेर उठेँ। जब मैले आफ्नी पत्नीलाई एक वृक्षमुनि मालिन अनुहार पाएकी र भयभीत भएको दयाकी पात्रको रूपमा जै देखे, मेरो बलवा पनि तिनका स्थिति देखेर निकै चोट पर्यो। मैले सोधेपछि उनले कम्पित स्वरमा मलाई भनिन्, आफ्नो रक्षक स्वामी नै नभए झैँ मलाई देवता इन्द्रले के गर्यो के गरेन, म मिचिए थिचिए कुटिए पिटिए लुचिए पछारिए पछारिए, एक दुई पल्ट होइन बारम्बार कष्टमा परे। यस्तो भएन, कष्टबाट पार पाउने कुनै उपाय नदेख्दा म मर्न तयार छु। यदि मलाई यस कष्टबाट उतार्ने इच्छा छ भने यो कष्टरूपी समुद्रबाट पार तार्ने सामर्थ्य यानि कि शक्ति भएको तारक पुत्र दिनु पर्यो भनेर माग भनेर दैत्यराजले यस नीति विरुद्ध कामबाट क्षुब्ध भएर पत्नीले मागे अनुसार समस्त देवगणलाई पराजित पार्ने र मेरी पत्नीलाई घोर सङ्कटबाट पनि पार तार्ने कठोर तपस्या गर्न थालेको हुँ। वीर बजरङ्गको यस्ता कुरा सुनेर पितामहले आज्ञा गर्नुभयो, सुन बाबु, यस्तो कष्टदायक तपस्या गरेर साध्य छैन। अब तपस्या गरी पुरा भयो, तिमीलाई बालक तारक पुत्र हुनेछ। मेरो छोरो समस्त देवगणका पत्नीहरूको कपालको जुरो पस्याउने पराक्रम भएको हुनेछ।
पितामह ब्रह्माजीबाट यस्तो वरदान पाएर ब्रह्माजीलाई दण्डवत गरी आफ्नो घरमा आएर आफ्नी पतिव्रता पत्नी बजरङ्गीलाई प्रसन्न गरी आफ्नो घरमा र पायो। अनि आफ्ना पराक्रमी स्वामीबाट रहेको गर्भ तिनले 1000 वर्षसम्म पेटमै राखिन्। 1000 वर्षपछि ती बजरङ्गीले तारकासुरको जन्म लिइन्। त्यो तारकासुर जन्मन साथ सम्पूर्ण संसार नै थरथरी कामियो। पृथ्वीमा भुइँचालो आयो, सबै समुद्रहरू डोलायमान भए, पर्वत पहाड डाँडा काँडा सबै थर्कमान यानि कि कम्पित भयो। प्रचण्ड आँधी बेसरी चक्रवात चल्न थाल्यो। ऋषि मुनिहरू शान्ति शान्ति भन्दै जप गर्न थाले। जङ्गली जन्तु बाघ भालु स्याल आदि उच्च स्वरले चिच्याउन थाले। आकाशमा सूर्य चन्द्र तारकहरूबाट ज्योति मलिन देखिन थाल्यो। दिशा विदिशा सबै छोरो र तुवालो ढाकेर मण्डल देखिन थाल्यो। तारकासुर जन्म भएको सुन्न साथ अनेक साना ठुला दैत्य दानवहरू अत्यन्त हर्षित भए। सबै एकत्र हुन त्यहाँ पुगे। अनेक प्रख्यात आसुर सुन्दरी जम्मा भएर नाच गान उत्सव गर्न लागे। त्यहाँ ठुलो ठुला दैत्य दानवहरू एकत्र भएर महान उत्सवको पूर्ण उत्सव गर्न थाले। यस्ता समस्त देवताहरू अब उत्पात गर्ने भयो, अब के गर्ने भनेर चिन्ता लिन थाले। अब आफ्ना पुत्र देखेर सुन्दरी वारुङ्गीले हर्ष लिएर आयो। उनी एकदमै खुसी पनि भइन्। यिनले पहिलेका कष्टहरू सबै बिर्सिन्। याद गर्दै हुन्छन् कथा राज्य विषय। अब दानवराजको विश्व विजय गर्ने कुरामा कुनै शङ्का अथवा बाधा रहेन भन्ने विश्वास गरेर अत्यन्त पराक्रमी तारकासुरलाई जन्म हुन साथ अनेक अनेक शक्तिशाली महिषासुर, कुञ्जब आदि ठुल्ठुला असुरहरू आएर सम्पूर्ण दैत्य दानवहरूको असुरहरूको विख्यात साम्राज्य सिंहासनमा राखी तारकासुरलाई राज्य अभिषेक दिए, आफ्नो राज्य स्वीकार गरे। यस प्रकार आसुरी विजयको प्रधान साम्राज्यको सम्राट बनिसकेका यो बलवान तारकासुरले आफ्ना समस्त सहयोगी र हितैषीका ठुल्ठुला दैत्य दानवलाई आसुरहरूलाई एक सूत्रमा आबद्ध पारी युक्ति र बुद्धिपूर्वक भन्न लाग्यो, हे बलवान मान बलवान मेरा असुर सहयोगी मित्र हो, तपाईले अतुल शक्तिको स्वामी हुनुहुन्छ। अब ध्यानपूर्वक मैले भनेको सुन्नुहोस्। मैले के गर्ने विचार गरेको छु भने हामी सबैको कल्याण हुन्छ। यस विषयमा राम्ररी विचार गर्ने उत्तम उचित समय भइसकेको छ। यही सहयोगी दैत्य दानव हो, समस्त देवताहरू हाम्रो वंशमा पार्ने समय आइसकेको छ। त्यसको लागि म योजनामा लागि परिरहेको छु। फेरि देवताहरूसित हाम्रो जातिगत शत्रुता वैरत्य छ, तिनीहरूको दमन गर्न हामी सबैले आफ्नो बाहुबलको भर मानेर तत्काल धावा गर्नुपर्दछ। एक प्रकार कुराले विचार गर्नु आवश्यक छ कि त्यो के हो। तपस्या नगरी ती देवताहरूलाई जित्न भने निकै कठिन छ। तसर्थ पहिले स्वयं तपस्या गर्दछु, देवगणसित लडेर युद्ध विजय प्राप्त गर्दछु। त्यसपछि हामी सबै मिलेर संसारभरिको सम्पत्ति जोडेर उपभोग गर्नेछौँ। तपस्यामा आफ्नो बल प्रभावको आर्जन गर्नु एउटा उत्तम र दरिलो उपाय हो। त्यसैले गर्दा लक्ष्मी स्थिर हुन्छन्। तपस्या गर्न नसक्ने कुनै पनि व्यक्तिले घरमा चञ्चला लक्ष्मी स्थिर भएर बस्दै बस्दिनन्। मैले भनेको यो सबै कुरा ध्रुव सत्य कुरा हो भन्ने जान। आचार विचार, संयम, नियम र तपस्या रूपी धनले हीन व्यक्तिले कुनै पनि केही सम्पत्ति आर्जन गरे पनि त्यसको कुनै ईश्वरीय अस्तित्व क्षणिक छ एवं असन्तुष्टि प्रदान गर्ने मात्र हुन्छ। तारकासुरका यस्ता वचन सुनेर सबै दैत्य दानवहरू एकपल्ट छक्क परे, तर राम्ररी विचार गर्दा उचित उत्तम कुरा भनी समर्थन गरे। यसरी आफ्ना सबै सहयोगीहरूको समर्थन प्राप्त गरेर तारकासुरले परियात्र पर्वतमा पुगी त्यहाँ गुफामा बसेर तपस्यामा लीन भयो। खानपान त्यागी पञ्चाग्नि तापेर केवल सुकेका पात र जङ्गलमा जल मात्र पिएर दिव्य 10,000 वर्षसम्मको तारकासुरले कठोर तपस्या गर्यो। त्यसपछि शरीरबाट प्रतिदिन तोला तोलाको मासुको टुक्रा कुटेर हवन गर्दा सर्वाङ्ग मासु नै समाप्त भयो। केवल शरीरमा हाड छाला मात्र रह्यो। त्यसरी तारकासुरले जति जति मासु कुटेर हवन गर्दै गर्यो उतै उसको तपस्या प्रभाव बल्दो आगो झैँ उज्जवल हुँदै थाल्यो। अनि त्यसको तपस्याको ज्योति र तेजले समान आकाश व्याकुल हुन लाग्यो। त्यो थाहा पाएर ब्रह्माजीले त्यस परियात्र ठुलो कन्दरा स्वयं उपस्थित भएर तपस्वी तारकासुरलाई भन्नुभयो, हे वीर तारकासुर, तिम्रो कठोर तपस्याले म प्रसन्न भएँ। तिमीलाई म वरदान दिन आएको छु। उठ, अब तपस्या पूर्ण भयो। अब तिम्रो निम्ति कुनै पनि वस्तु असाध्य र प्राय गरेको छैन। के माग्ने छ मलाई भन।
ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तारकासुरले सर्वप्रथम प्रथम साष्टाङ्ग दण्डवत गरी दुवै अञ्जली जोडी बिन्ती गरेर भन्न लाग्यो, हे भगवान, हजुर स्वयं अन्तर्यामी र सर्वज्ञ हुनुहुन्छ, सबैले मायाको कुरा जान्नुहुन्छ। त बलवानको दुर्बलमाथि कुनै अत्याचार वा थिचोमिचो गर्दछ भने त्यो निर्बलको त्यस अत्याचारीमाथि साटो फेर्न अवश्य गर्दछ। फेरि कुनै पनि आत्मसम्मान भएको व्यक्तिले अगाडि बढ्ने प्रयत्न त गर्दै गर्छ। यदि यसमा कुनै विघ्न बाधा उपस्थित गर्दछ भने त्यसको प्रतिक्रिया स्वयंले जे गर्नुपर्ने हो त्यो निर्बलको अवश्य रूपमा गर्दछ। यसमा कुनै शङ्का छैन। हामी आसुरहरू दैत्य दानवमाथिको देवगणसित प्रभावले वैरत्व छ, किनकि देवताहरू धर्म कर्म र शर्म आदि केही ख्याल नगरिकन नराखिकन निर्दयपूर्वक आसुरहरूलाई समाप्त वा निर्मूल पार्ने उपाय चेष्टा गरिरहन्छन्। अत यी दैत्य दानवहरू आसुरको कल्याण गर्न अथवा समस्त देवताहरूले गरेका अत्याचारमाथि साटो फेर्न सकौँ अनि सबैका जति सक्दो बलिया शास्त्र भए पनि ती मेरो मृत्यु नहोस् अथवा कसैबाट पनि मृत्यु नहोस्, म अमर हौँ, त्यसले मलाई वरदान दिनुहोस्, बस त सन्तुष्ट हुने भए छ भने यसबाहेक अरू केही पनि चाहिँदैन। तारकासुरको यस्तो वचन सुनेर प्रजापति ब्रह्माले आज्ञा गर्नुभयो, हे दानवराज, यस सङ्ग्राममा मृत्यु नहुने कुनै प्राणी पनि छैन। जन्मदेखि अवश्य मर्दछ। अथ जसबाट तिमीलाई मेरो मृत्यु हुन सक्दैन भन्ने विश्वास छ भने त्यसै कुराले मृत्युको कारण मानेर त्यो बाहेक अरू कतैबाट पनि मृत्यु नहोस् भनेर वरदान माग, अनि मात्र वरदान दिन सक्नेछु। प्रजापतिको यस्तो घुमाउरो वचन कुरा सुनेर तपस्यामा अभिमान उन्मत्त तारकासुरले बिन्ती गरे, हे प्रभु, हुकुम स्वीकार छ। 7 दिनको बालक आएर मार्छ भने मात्र म मरौँ, अरूबाट मेरो मृत्यु नहोस् र मेरा इच्छाहरू सबै पुरा हुन् भनी माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर लोकमा जानुभयो। अनि तारकासुरले पनि त्यहाँबाट निस्केर आफ्नो निवासतर्फ लाग्यो। तारकासुरको सैन्यबल, अब सैन्यबल कस्तो रहेछ त्यो कुरा ध्यान दिएर सुन्नु है त। यसरी कठोर तपस्या परिपूर्ण सफल गराएर आएको दैत्यराज तारकासुरले वरिपरि अनेक प्रकारका बलवान दानव दैत्यहरूलाई चारैतिर घेरावा दिएर बसेर स्वर्गका राजा इन्द्रको वरिपरि समस्त ठुल्ठुला देवताहरू बसे जस्तै देखियो। अब दैत्यराजहरूले हर्षोल्लास डबाउने दैत्यराज तारकासुरले सङ्ग्राममा वसन्तादि षड् ऋतुहरू आफ्ना प्रभाव र गुणहरूले पूर्ण भएर दिव्य स्वरूप धारण गरी त्यहाँ उपस्थित भए। सबै दिशाका लोकपालहरू तारकासुरका सबै सेवकहरू भइसकेका थिए। क्रान्ति धुति मेधा कृति श्री सहित त्यस दैत्यराजको प्रभावमा आसक्त भए झैँ आफ्ना सम्पूर्ण गुणहरूले युक्त भई न्यूनता नराखी सावधानीपूर्वक दैत्यराजको सेवामा तत्पर भएर भइरहेका थिए। सम्पूर्ण अङ्ग अङ्गराज चन्दन आदि लेपन गरेका तारकासुरको माट राज मुकुट शिरमा लगाइएको थियो। पाखुरामा उत्तम बाहुवज्र कसैको आसुरी साम्राज्यको श्रेष्ठ सिंहासनमा आसीन दानवराज दुवैतिर उभिएर सुन्दरी अप्सराहरू चमक हाँसिरहेका थिए। एक क्षण क्षणका लागि पनि यताउता जाँदैन थियो। सूर्य चन्द्रलाई उज्यालो पार्ने बत्तीको कार्यमा पंख चलाउने काममा वायुलाई सवारी बेला बाटोमा हेरचाह गर्न कामलाई यमराजलाई खटाइएको थियो। यस प्रकार तारकासुरको राज्य सञ्चालन गरेको केही समय बितेपछि आफ्नो मन्त्रीगणसित भनियो, हे दानवेश्वर, यस प्रकार केवल सुखमा आश्रित साधनामा अल्मलिएर वा ऐश्वर्य भोग गरेर मात्र केही हात लाग्दैन। अब स्वर्गमा हमला यानि कि आक्रमण गर्नुपर्छ। देवतामाथि हामीमाथि गरेको विरोध र शत्रुतामाथि आगोको ज्वाला ननिभाएसम्म तिमीहरूकोले शान्त भएर बस्नु उचित छैन। स्वर्गमा बसेर देवताहरूले आजसम्म यज्ञ भाव हाबी आदिको उपयोग गरिरहेका छन्। हाम्रा आफ्ना राम्रा देवी देवतालाई साथमा लिएर देवताको स्वर्गीय नन्दनकाननका बगैँचामा वा क्रीडास्थलीमा गएर दिव्य अप्सरासित आनन्द भोग प्राप्त गरिरहेका छन्। यस संसारमा जन्म लिएर कुनै मानिसले केही पुरुषार्थ गर्न असमर्थ छ भने त्यसको जन्म लिएको व्यर्थ हुन्छ, जन्म लिएकै होइन भन्ने पनि हुन्छ। जसले आफ्ना पितामाताको सेवा गरेन भने, बन्धु बान्धवको मौका निवारण गर्न सकेन भने, आफ्नो स्वच्छ कीर्ति फिजाउन सकेन भने त्यस्ता व्यक्तिले जन्म लिएर मरेकै बेकार हुनेछ, यानि कि उसको जन्म नै बेकार छ। ठुल्ठुला अभिमानी देवगणलाई जितेर लोकको सम्पत्ति त्यही ल्याएर मेरो 10 दिव्य रथ तयार गर, देवताहरूको अजेय भएको विशाल सेना सुसज्जित गराऊ, सुवर्ण चिन्ह अङ्कित भएको ध्वजा मोतीले झालर चारैतिर उत्तम साजसज्जित पारेर। तारकासुरको यस्तो आज्ञा सुनेर रमन नामको सेनापतिले स्वामीको आज्ञा अनुसार सबै तयार गरियो। सैनिक बाजा बजाउन लगायत तत्काल आसुर दैत्यमाथिको एकत्र पारी हजारौं अस्त्र स्वच्छ सेता वस्त्र तान्न पार्दा आदि उपकरणले संयुक्त भएको 4 योजन फराकिलो अनेक थरीका क्रीडागारहरूले भएको तथा सङ्गीत वाद्य यन्त्रहरू पूर्ण गरिएको दैत्यराज इन्द्रको पुष्प विमान जस्तो 8 चक्र पाङ्ग्राहरू भएको दैत्यराज तारकासुरको विशाल रथ 10 कोटी योनि सेनाको एक एक पराक्रमी भएको रथ ठिक पारियो। त्यसमा 10 दानवहरू खटिएका थिए। अरू पनि 1000 दानवहरू पृथ्वी दल मल गर्ने सामर्थ्य भएका विविध प्रकारका शास्त्र विद्यामा निपुण वा पारङ्गत भएका थरी थरीका हतियार भिरेका प्रचण्ड पराक्रमी पर्वतकार थिए। कुरा सुन्दै हुनुहुन्छ नि। सेनापति जम्मको ध्वजा फलामको थियो, त्यसमा गन्धर्व यानि कि गधा अङ्कित थियो। त्यस तरिकाले त्यसमा श्रृङ्गाल यानि कि स्याल देखिएको थियो। शम्भुको ध्वजामा कालो काग अङ्कित गरिएको थियो। त्यस्तै प्रकारले अनेक थरीका ध्वजा पताका दैत्य आदि भएका थिए। ग्रसनको रथमा घोडाको स्थानमा सुवर्णहार पहिरिएको बढी वेग र स्फूर्ति भएको 100 जति बाघ थिए। जम्मको 100 सिंह नारीका रथ थिए। त्यसै प्रकारले उनीहरूको रथ तयार गरियो र अगाडि बढिरहेका अश्व पैदल रथ हात्तीमा बसेका रथी महारथी अतिरथी संयुक्त त्यो दैत्यपतिको चतुरङ्गी सेना अत्यन्त भयङ्कर देखिन्थ्यो। त्यहाँ उपस्थित भएका दैत्य दानव असुरका सेना नायकले आफ्नो पूर्व जीवहरूदेखि उत्तम गान्थान गर्दै अनेक गजराज हात्ती वायुपङ्खी अश्ववेगवङ्गी अगणित पैदल सिपाहीहरू भरिभाव भएको तारकासुर प्रधान नेतृत्वमा राम्ररी सङ्गठित दैत्यले जगी कानुन फौजी कायदा युद्ध तथा सम्राट गरेर प्रस्थान भयो। देवताहरूको मन्त्रणा। दैत्यराज तारकासुरले सैनिकका साथ जज्जा र अभियान सुईको पाएर सम्पूर्ण गतिविधि राम्रो विचार गर्न जान्न दैत्यराज इन्द्र गुप्तचरहरू यत्र डुलिरहे। तीमध्ये एकजना बाटो दूत वायु थियो। त्यसको दैत्य सैनिक तयार भएको र आकाशमार्गबाट देवलोकतिर गइरहेको तारकासुर दैत्यलाई देखेर स्वर्गपुरीमा इन्द्रको विशाल सभामा तत्काल गएर सबैलाई एकत्र भएको बेलामा समस्त असुरहरू स्वर्गमा आक्रमण गर्ने विचारले अगाडि बढिरहेको छ भन्ने कुरा बतायो। अब देवताहरूले शिरमा डरलाग्दो कार्यको भार आइरहेको छ भनेर बिन्ती चढाए। गुप्तचर वायुले भनेको कुरा सुनेर केही बेर नेत्र बन्द गरेर मनमा नै विचार गरिसकेपछि आँखा उघारेर सम्पूर्ण सुयोग्य गुरु बृहस्पतितर्फ फर्की देवताराज इन्द्रले समयोचित गरेर भने, हे गुरु, अब देवताहरूले दैत्य दानवमाथि भयङ्कर सङ्ग्राम मच्चिने लक्षण प्रत्यक्षमा देखिन आयो। अब के गर्ने, के गर्दा हामीहरू कल्याण हुन्छ? वैदिक तत्काल उपस्थित र कर्तव्यका आज्ञा गरे। दैत्यराज इन्द्रको यस्तो वचन सुनेर गुरु बृहस्पतिले भन्नुभयो, हे सुराज, श्याम, दण्ड, भेद यी चार थरीका नीतिहरू अंशङ्कमा परेका राजाको निम्ति चरम नीति हुन्। त्यस्तै तरिकाले देश काल परिस्थिति आइरहेको शत्रुमाथि कहाँ कुन बेला चाहिँ तिनीहरूलाई जित्न योग्य हुन्छ त्यो कुरा ध्यान दिनुपर्छ। वर्तमान स्थितिमा दृष्टिमा राखेर विचार गर्दा दानव दैत्यहरू पराक्रमी र तारकासुरको संरक्षणमा हुनाले नीतिद्वारा कार्य सिद्धि हुने क्षीण देखिन्छ। नीति भेदद्वारा काम पनि कठिन हुन्छ, किनकि प्रतापी दानवहरू यस समयमा सम्पूर्ण सम्पत्तिले परिपूर्ण छन्। अन्य केही दिए पनि लोभिने लोभ देखाए पनि सामान्य तृष्णामा मात्र हुनेछ। त्यस कुरामा महाराजले के विचार छ? फेरि साम नीति दुर्जन शर्तमा प्रयोग गर्ने होइन, किनकि कठोर स्वभाव दुष्टहरूको मनको धारणा यस्तो हुन्छ कि भयभीत भएका शत्रुहरूको साम दण्ड भेद याद गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा राजनीतिमा पारङ्गत यहाँ उपस्थित भएर सबैको जो विचार छ त्यही गर्नुहोस्। र देवताहरूको दैत्य सङ्गठन स्वर्गपुरीमा समस्त देवताहरू र दैत्यराज इन्द्रका बुद्धिमान गुप्त बृहस्पतिले यस्तो धार्मिक तथ्य र विचारले पूर्ण सल्लाह अनुसार महाराज इन्द्रले गुरु बृहस्पतिका कुरोलाई ठिक भने, हे गुरु, हजुरको कथन सल्लाह अनुसार ठिक छ, कर्तव्य केही पनि हो भन्दै देवताहरूको सभामा भने, हे देवता हो, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूले यज्ञभावमा भोक्ता हुनुहुन्छ, सात्विक विचारका मानिस हुनुहुन्छ। त्यसरी चतुर्शील मान मर्यादा आफ्नो महिमा विराजमान हुनुहुन्छ, निरस्त संसारको पालनमा लागिरहनुहुन्छ। दैत्य दानव असुरमाथि हामीले अनायास कुनै कारण नभए पनि अनेक थरीका कष्ट दिइरहन्छन्। अत असुरमाथि साम दण्ड भेद कुनै नीति उचित देखिन्न। यो दण्ड नीति प्रयोग गर्नु बाध्य हुनुपर्ने भयो। त्यसैले हाम्रो समरको उद्योग गर्न तयार अथवा आएको छ। दैत्य सन्तुलन मिलाएर हवस् यानि कि शास्त्र ख्याल आएको छ, स्वच्छ तुल्याउनुहोस्, शास्त्रार्थको देवताहरू पूजन आह्वान गर्नुहोस्, हात्ती अश्व आदि चिजहरू ठिक पार्नुहोस्। यसरी दैत्यराज इन्द्रको हुकुमपछि प्रधान र प्रमुख देवताहरूका सुनका घुँघरा घण्टा सिगारिएका विचित्र चित्र गर्दै 10,000 सवार सहित प्रमाण सहित उनीहरूले चाहिँ यात्राको लागि ठाउँ बनाउन थाले, यानि कि यात्राको सञ्चालन गर्न अघि लागे। तिनका सेवकहरू बलवान अत्यन्त डर लाग्दथे। ती प्रलयको जस्ता यमराज जस्ता देखिने प्रत्यक्ष दिने मतमन्त भएको डरलाग्दो वृत्ताकार बोकाको सवार गरेका थिए। हातमा अङ्कुश लिएका ठुलो बेग भएका वायु देवता उपस्थित थिए। नागपास हातमा लिएका नागराजकै सवारी भएको थियो। यस्तै प्रकारले अनेक तरिकाले लिएर चाहिँ सूर्य चन्द्र अश्विनी कुमार सहित देवताहरू आफ्नो बाणमा चढी चन्द्रगिरीमा सेनामा सहित आइपुगे। अनेक जातिका गन्धर्वहरू विद्वानहरू आफ्ना राजाहरू दैत्यका अगाडि लगाई सुवर्ण अनेक प्रकारका गरगहना सुज्जित गराई सुवर्णका पीठासन सुज्जित बलि स्थित गरी उनीहरू आए यन्त्रमा आइपुगे। यथा नैऋति राक्षसहरूका सेना चपा पुष्पको रङ जस्तै वर्ष ओढेका राता लामा लामा कपाल फिजाएका गिद्धका आकृति भएका ध्वजाहरूले इस्पात फलामको आयु पहिरिएका योद्धाहरू पनि त्यहाँ एकीकृत भए। नागहरू भुसलीहरू तरबारहरू लिएर चाहिँ त्यहाँ आइपुगे। सबैले आफूले सकेका चिजहरू बाघको छाला पहिरेर कसैले के ओढेर त्यही अनुसार उनीहरू सेवा सेना भएर ती आइपुगे। मोतीको अलङ्कार चाँदीका हंस अङ्कित गरेको जलका अधिपति वरुण ध्वजा थियो। भयङ्कर धुवाको मुस्लो उडेर आगो धन्किरहेको चिन्ह वायुको ध्वजामा अङ्कित थियो। कुबेरको ध्वजामा आकाशको शिला झैँ पर राग बढी चिन्ह थियो। फलामको र बाँसको आकृति बनेको थियो। ध्वजा यमराजको सेनामा थियो। राक्षसहरूको अधिपति नैति ध्वजामा प्रेतको आकृति थियो। सूर्य चन्द्रको ध्वजामा सुवर्णको आकृति थियो भने अनेक थरीका रत्नादि शोभित र श्वेत चामरले सम्मानित ऐरावत हात्ती र अश्विनी कुमारको ध्वजामा शोभित थियो। यसै गरी नाग महानाग दक्ष यक्ष गन्धर्व किन्नर किन्निशाचन मिसिएको महाराज सुतेन्द्र जिति नसक्नु दुर्योग दुर्जन सैनिक 33 कोटी देवता विभाजित रही र सैन्य सङ्ख्या 33 कोटी नै थियो। श्वेत ठुला कान भएका विशाल हात्ती समान स्वच्छ कमला माला झुन्डिएको केशकुमार नन्दादि राम्रा पालेर सिगाडिएको गृहस्थलमा मदले मत्त भएका भ्रमणहरूको व्याप्त थियो। घण्टा सुँगरा चमर आदि रत्न जडित शूलले अङ्ग ढाकिएको उक्कल सद्वा टाँसिएको अमृतमयको ऐरावत हात्ती जुन मन्थमा निस्किएर थिए उनले इन्द्रले पाए। कसैले अहिले केयुर हार मयूर विचित्र वस्त्रले शोभित छन्। ती देवतराज इन्द्रका विराजमान थिए। अनेक तरिकाका नेत्रहरू थिए, चारतिर आँखा डुलाइरहन्थे। देवराज इन्द्रको प्राक शासन थियो। उसको आदेश अकाट्य र पवित्र मानिन्थ्यो। हुकुम पालना गर्न योग्य हुन्थ्यो। अत उनी स्वर्गकै वैजयन्त प्रसाद नन्दन कानन योग्य शासक एवं संरक्षक थिए। यही कारणले गर्दा सुरराज भएर पनि स्वर्गपुरीमा विराजमान थिए। रथ उनको रथ हात्ती घोडा पैदल चतुरङ्गी सेना तथा अन्य विभिन्न थरीका सैनिक अत्यावश्यक फौजी कामुक एवं यिनीहरूका सामग्रीहरू र वस्तुहरूले परिपूर्ण थियो। कुनै वस्तुको पनि कमी थिएन। यसै प्रकारले धनको ढुकुटीमा नि न्यूनता थिएन। जताततै श्वेत छाला थियो। ध्वजापतिका शास्त्र आचार आदि सबै कुराहरू पनि परिपूर्ण थिए, केही पनि कमी थिएन। इति श्री स्कन्द पुराणे केदारखण्डे माधवात्मे कुमार संवादे श्री श्री परमेश्वरीय व्रत कथा अयं अष्टम अध्यायः। आजको कथामा हामीले आठौँ अध्यायसम्मको कथा सुरु गऱ्यौँ र दैत्यराज र देवकासुरको चाहिँ यानि कि तारासुरको चाहिँ युद्धसम्मको कथा हामीले श्रवण गरिसकेका थियौँ। भोलिको कथामा योभन्दा उताको कथा श्रवण गर्ने नै छौँ। आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक आवश्यक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ त अवश्य पनि हजुर हेर्न मन लागेको शीर्षक भिडियो कमेन्ट बक्समा लेखेर बताउनु होला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि भिडियो बनाउने छु। आज यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफले पनि बिदा माग्दछु। जय राधे, जय श्रीकृष्ण। हवस् त, धन्यवाद।